हेलो साथीहरू, welcome to my new vlog। सबैलाई स्वागत छ है मेरो भ्लगमा। सो म चाहिँ आयो गाउँतिर छु, त्यही भन्न चाहन्छु साथीहरू। टक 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 हिँड्दैछु। पहिला मैले पढेको स्कुलदेखि देखाउँछु साथीहरू, म सबै देखाउँछु। यो हाम्रो यहाँको खनीको बुढाइ सर यो माथि डाँडालाई दामे डाँडा भन्छ साथीहरू, दामे डाँडा। अनि यता यो पजा भैया हो साथीहरू, पजा भैया है। यहाँबाट सर देखाइदिन्छु। उहाँ बाँदर लागेको डाँडा हेर्नु नि त साथीहरू, कस्तो राम्रो डाँडा छ है। त्यो चाहिँ थाहा छैन मलाई, उता पाइयो यसलाई भन्छ है। उता यसलाई चाहिँ खोइ मैले नि फलाटे भनेर सुनेको छु। सो बेसारे हो यो ठुलो पाखा चाहिँ, बेसारे भन्छ यसलाई चाहिँ। उतातिर नि हल्का हल्का कुहिरो लागेको छ। यो चाहिँ बोर है साथीहरू। मैले पढ्ने स्कुल डाँडा यही हो। सो स्कुल पनि देखाउँछु। अहिले यहाँबाट स्कुल देखिरहेको छैन। उ त्यो तल्लोलाई चाहिँ भन्थ्यो भुसाल डाँडा भन्थ्यो। सो जस्तो भन्यो उस्तै भनिदिएको छु साथीहरू, माइन्ड नगर्नु होला। अनि आकाश यस्तो छ साथीहरू, हरियाली है, कस्तो दामी देखिरहेको छ आकाशहरू नि होइन, हरियो देखिरहेको छ साथीहरू, आकाश देखिरहेको छ। सो त्यही भन्न चाहन्छु। अब टक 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 झार्छु म तल होइन। ऊ त्यसलाई ग्वाङ्से डाँडा भन्थ्यो साथीहरू। अनि उयो तल चाहिँ हाम्रो खेत हो साथीहरू। यहाँ तल घाँस चोरिसकेको छ मान्छेले है। यतातिर चाहिँ यतिको घारी रहेछ। बिजुली तार है, यो चाहिँ तार हो। हेर्नु न त कस्तो आज घारी मुनितिरबाट। अनि यस्तो भएपछि बिजोग हुँदैन साथीहरू। यतातिर नि रुखहरूले ढाकिसकेको छ। अब यो चाहिँ हाम्रै बारी हो भन्नु भने जस्तो है साथीहरू, के भन्ने। म पढेको स्कुल डाँडा स्कुल देखाउँदैछु है साथीहरू। उहाँ बिचमा छ नि, माथि डाँडामा अलिअलि देखिरहेको छ साथीहरू। म जुम गरी हेर्छु, देख्छ कि देख्दैन है। सुई ऊ त्यही हो साथीहरू, त्यही हो। अलिअलि देख्यो नि साथीहरू त्यो बिचमा, त्यही हो साथीहरू। टाढाबाट नदेखिँदो रहेछ अलि। सो त्यही भन्न चाहन्छु म पढेको स्कुल। अनि म जन्मिएको घर देखाउँछु साथीहरू, जन्मिएको भन्दा नि हुर्किएको घर। सो त्यही भन्न चाहन्छु है, जन्मिए हुर्किए यही ठाउँमा त नि साथीहरू है। घर लडेर कस्तो भएको छ अहिले। यहाँ चाहिँ गोठ थियो साथीहरू, अहिले यस्तो घारी छ कि तपाईँहरूलाई के भन्नु है, तपाईँहरूले नपत्याउला। यहाँ कत्रो गोठ थियो, घरको हालत। यहाँ हेर्नु साथीहरू, यहाँ बाटो, यहाँ हेर्नु घर, यो घरको ऊ हो साथीहरू, हेर्नु त यो घर साथीहरू। यहाँनिर यो बुट उम्रिरहेको छ, यी भत्किएको साथीहरू, तपाईँहरूलाई मैले नपत्याउने होला। यहाँनिर हेर्नु घरको वाल हेर्नु साथीहरू, घरको वाल। म जन्मेको घर साथीहरू पहिला। घाँस चाहिँ यस्तो भइरहेको रहेछ, यहीँको घाँस काटेर लान्छु साथीहरू। यहाँ चाहिँ अलि मान्छे हिँड्न नि गाह्रो भइसकेको रहेछ। सो त्यही भन्न चाहन्छु, यो सबै हाम्रो बारी हो साथीहरू, तर के भने यहाँ सबै ढाकिसकेको छ। यहाँनिर सबै ढाकेर खत्तम भइरहेछ है, गाह्रो छ। अनि बिजुलीको तार देखाइहालेँ त्यहाँ माथि छ भनेर। यस्तो छ साथीहरू, सिन यस्तो दामी देखिरहेको छ आज। त्यही हो, म माथि पनि आएँ। यहाँनिर हेर्नु साथीहरू, कस्तो खतरा कुहिरो दौडिरहेको छ हेर्नु साथीहरू है, कुहिरो खतरा दौडिरहेको छ। म अलिअलि जुम गरेर देखाउँछु, धेरै जुम गरेर भने राम्रो देखिँदैन। साथीहरू, कुहिरो कस्तो दौडिरहेको छ हेर्नु, सर दौडिरहेको छ। सो त्यही भन्न चाहन्छु साथीहरू, म जन्मेको हुर्केको भनेको यहीँ हो। अनि धारा उ त्यहाँनिर थियो साथीहरू, उ त्यहाँ पर है, उहाँ अलिअलि सुकेको बुट देखिन्छ नि, त्यहाँ थियो। यो टुटालोको बुट भइहाल्यो, टुटालोको बुट हो यो। अनि यहीँ जन्मेँ है, यहाँ अहिले चाहिँ घर छैन, यहाँनिर यो भत्किरहेको छ, यो अलिअलि वाल देखिन्छ है। यहीँ जन्मेर अनि यहीँ खेल्यो हुर्क्यो, त्यही भन्न चाहन्छु। अनि आकाशमा जुन पनि देखिँदो रहेछ साथीहरू, यहाँ हेर्नु जुन देखिरहेको छ आज त सर, यो जुन होइन त साथीहरू, जुन देखिरहेको छ। त्यही हो साथीहरू, अब सबैजनालाई माया छ। अब चाहिँ म नेक्स्ट भिडियोमा भेटौँला भन्दै अब छुट्टिन चाहन चाहन लागेको छु, त्यही भन्न चाहन्छु। उहाँ तल हेर्नु साथीहरू, यसलाई भन्छ भुसुल डाँडा, खतरा घरहरू देखिरहेको छ, तर जुम गर्दा राम्रो देखिँदैन साथीहरू। यहाँनिर छ कि खतरा है। सो साथीहरू त्यही भन्न चाहन्छु, अब नेक्स्ट भिडियोमा भेटौँला। सो कान्छीको भिडियो पनि आउँछ बिस्तारै बिस्तारै, अब कान्छी चाहिँ अहिले न। साथीहरू देखिहाल्नुभयो तपाईँहरूले सबै ठाउँ होइन, कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया पनि दिनु होला। र म जन्मेको ठाउँ पनि देखाइहाल्ने तपाईँहरूलाई। म जन्मेको हुर्केको ठाउँ यहीँ हो साथीहरू, के भन्ने। यहाँबाट म उहाँ तल हिँडेर साथीहरू, उता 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 हिँडेर उहाँ तल उता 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 हिँडेर उहाँ पढ्न जान पुग्थेँ साथीहरू। उहाँ पुग्दाखेरि कति धेरै टाइम लस हुन्थ्यो सोच्नु न तपाईँहरू नै होइन। यहाँ पुरै यो बारी सर्लक्कै बारी जति सर्लक्कै कति सफा थियो कति। अब चाहिँ म घाँस काट्नुपर्ने हुन्छ, दिउँसो मान्छेको मेलामा छ, गाह्रो छ गाउँले जिन्दगी साथीहरू। हस् त साथीहरू, बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला। Bye bye, see you, love you, bye bye साथीहरू।